नमस्कार प्रिय भक्त वत्सलहरू, यो महिनाको अन्तिम बिहीबारका दिन, यो असार महिनाको अन्तिम बिहीबार यानि कि 2081 साल असार महिनाको यो अन्तिम बिहीबार यानि कि असार 27 गते जुलाई 11 सन् 2024 का दिन तपाईले यति काम गर्नुहोला, तपाईलाई भरिपूर्ण बनाउनेछ। तपाई कस्तो समस्याले ग्रसित हुनुहुन्छ, कुन कुराको तनावले तपाईलाई ग्रस्त बनाइरहेको छ यो परिस्थितिमा, हैन? तपाई कस्तो प्रकारको समस्यासँग लडिरहनु भएको छ, जुधिरहनु भएको छ, मनमा शान्ति छैन, मुहारमा कान्ति छैन, आफ्नो कर्ममा पनि हैन जुन रूपले सफलता प्राप्त हुनुपर्ने हो त्यो सफलता मिलिरहेको छैन, हैन? विभिन्न प्रकारका अवस्था हैन परिस्थितिहरू आफ्ना लागि प्रतिकूल बनिरहेका छन्। यस्तो अवस्थामा तपाईले के गर्न सकिन्छ त, तपाई हामीले के गर्न सक्छौँ त? अन्तिम यो असार महिनाको अन्तिम बिहिबारको दिन पारेर तपाईले यो कार्य गर्न तयार रहनुहोस्। पुरा भिडियो हेर्नुहोस्, त्यसपछि तपाईलाई पूर्ण विश्वास र श्रद्धा जाग्यो भने यो विधि गर्नुहोला। तपाईको जीवनको दुःख कष्ट निवारणका लागि यो बिहिबारका दिन, त्यसमा पनि असार महिनाको अन्तिम बिहिबारका दिन गरेको कार्यले तपाईलाई अत्यन्त ठुलो लाभ प्राप्त हुनेछ है। तपाईले वैवाहिक जीवनमा विशेष गरी तपाईको व्यक्तित्वसँग जोडिने कुराहरू हुन सक्छन्, हैन? वैवाहिक जीवनमा शान्ति छैन, सन्तानले सुख दिइरहेका छैनन्, जागिरमा सुख छैन, समृद्धि एवं सौभाग्य प्राप्तिको चाहना भएर जति मेहनत गरे पनि सङ्घर्ष गरे पनि सफलता मिलिरहेको छैन। यसरी होला कि भन्यो, उसरी होला कि भन्यो, भइरहेको छैन। बिहिबारका दिन, यो असार महिनाको अन्तिम बिहिबारको दिन पारेर बिहानै स्नान आदिबाट निवृत्त भइसकेपछि तपाईले तामाको भाँडामा एक लोटा जल भरेर त्यो जलमा बेसार हालेर माता तुलसीलाई आफ्नो मनोकामना सुनाउँदै जल चढाउनुहोला। यो असार महिनाको अन्तिम बिहिबारका दिन तपाईले के गर्ने, एक लोटा जलमा तपाईले बेसार हाल्ने, शुद्ध पवित्र बेसार हालेर माता तुलसीलाई आफ्ना दुःखहरू सुनाउँदै जल चढाउनुहोला र बेलुका तपाईले त्यही तुलसीको मठमा घिउको दियो बालिदिनुस्, तपाईको जीवन सहज बन्नेछ। यो असार महिनाको अन्तिम बिहिबारबाट लगातार यो काम सुरु गर्नुहोस् त, हर बिहिबार यो काम गरेर हेर्नुहोस् त, तपाईको जीवनमा जुन प्रकारको असहजता अहिले आइरहेको छ नि, त्यो असहजताबाट तपाई मुक्त रहनुहुनेछ अवश्यमेव। बिहिबार बिहिबार यो काम गरेर हेर्नुहोस्। त्यस्तै तपाईले अर्को के काम गर्न सक्नुहुन्छ, बिहिबारका दिन बिहानै उठेर, बिहिबारका दिन भन्ने बित्तिकै गुरु बृहस्पति, देव गुरु बृहस्पतिको प्रियता रहेको दिन हो, हैन? बिहिबारका दिन अबेरसम्म नसुत्नुहोला भनेर भनिरहनु पर्ने कुरा त होइन जस्तो लाग्छ। बिहिबारका दिन बिहानै उठ्ने, स्नान आदिबाट निवृत्त हुने, एक लोटा जलमा बेसार हालेर हैन केराको बोटमा जल चढाए पनि हुन्छ र घिउको दियो बालिदिनुस् त्यही केराको फेदमा र त्यहीँ बसेर 108 पटक ओम नमो भगवते वासुदेवायको मन्त्र तपाईले जाप गर्नुहोस्, तपाईलाई राम्रो हुनेछ। यो असारे अन्तिम बिहिबारबाट लगातार तपाईले यो कार्य गरेर हेर्नुहोस्। तुलसीको मठमा तपाईले चढाउँदा पनि भयो, केराको बोटमा चढाउँदा पनि भयो। यो दिन गरेको यो महत्त्वपूर्ण कार्यले तपाईलाई लाभ मिल्नेछ। 2 दर्जन जति केरा किन्ने, हैन? यो दिन केरा किन्ने होइन, फेरि अघिल्लो दिन नै केरा लिनुपर्छ। बिहिबारको दिन केरा किन्ने र केरा खाने गर्ने होइन, पाकेको केरा आफूले पनि नखाने हैन र किन्ने पनि होइन, अघिल्लो दिन नै किन्ने हो। र तपाईले प्रसाद स्वरूप अघिल्लो दिन नै किनेर राखेको केरालाई प्रसाद स्वरूप तपाईले बाँडिदिनुहोस्। वैवाहिक जीवनसँग कुनै पनि प्रकारको सम्बन्ध अथवा तपाईको विवाहपछिको जीवनमा कुनै न कुनै प्रकारको समस्या आइरहेको छ, वैवाहिक जीवनमा कुनै न कुनै प्रकारको असन्तुष्टि छ, हैन, बेखुसी छ, हैन, त्यस्तो छ भने पनि तपाईले यो कार्य नियमित गरेर हेर्नुहोस्। तपाईको जीवनमा, तपाईको पारिवारिक सम्बन्धमा, वैवाहिक सम्बन्धमा खुसियाली छाउँदै जानेछ। यो दिन तपाईले केरा दान गर्नुहोस्, हैन, केराको बोटमा तपाईले दीप प्रज्वलन गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र जप गर्ने र तपाईले यो कार्य सँगसँगै धार्मिक पुस्तक दान गर्न पनि सक्नुहुन्छ है। कुनै पनि धार्मिक किताब तपाईले यो दिन दान गर्दा जसलाई आवश्यक छ, जसले धार्मिक किताबको महत्त्व बुझ्छ त्यस्ता व्यक्तिलाई दान दिनुहोस् है। यो दिन गरेको धार्मिक पुस्तक दानले पनि शिक्षामा सुधार, तपाईको आफ्नो अथवा आफ्ना छोराछोरीको शैक्षिक अवस्थामा सुधार आउनुका साथै नकारात्मक कुराबाट तपाई टाढा रहन सक्नुहुन्छ। यसो गर्नाले तपाईको ज्ञान, बुद्धि, विवेक प्राप्त हुँदै जान्छ कि ज्ञान, विवेक र बुद्धि प्राप्तिका लागि पनि धार्मिक पुस्तक दान गर्नुको महत्त्व बेग्लै मानिन्छ। यो दिन स्नान गर्दा तपाईले नुहाउने पानीमा थोरै बेसार हालेर नुहाउँदा पनि हुन्छ। बिहिबारका दिन तपाईले सधैँ नुहाउने पानीमा एउटा भाँडोमा पानी थाप्ने, त्यसपछि एक चम्चा बेसार हाल्ने अनि नुहाउने गर्दा पनि तपाईलाई राम्रो हुन्छ।
है। र तपाईले सकेसम्म पहेँलो वस्तुको प्रयोग गर्ने बिहीबारका दिन, हरेक बिहीबारका दिन पहेँलो वस्तु भनेको पहेँलो रङको कपडा, शरीरमा तपाईले पहेँलो रङ पार्ने के अरू केही भएन भने पहेँलो कलरको हेङ्की तपाईले खल्तीमा राखेर हिँड्ने पनि गर्न सक्नुहुन्छ। यसो गर्नाले पनि तपाईको सौभाग्य प्राप्तिमा ठुलो मद्दत प्राप्त हुन्छ है। र यो दिन विशेष गरी महिलाले कपाल नुहाउनु हुँदैन भनिन्छ, यो कुरा पनि तपाईलाई थाहै होला। असार महिनाको अन्तिम बिहिबारको दिन पारेर तपाईले यो कार्य गर्नुहोस्। बिहानै उठेर स्नान आदि गरिसकेपछि तपाईले घर सफा गर्ने हैन, घर सफा राखिसकेपछि तपाईले आफ्नो घरका चारै कुनालाई बेसार पानी छर्किने, प्रत्येक घरका चार कुना सबैतिर बेसार पानी छर्किने हैन। त्यसपछि सफा सुग्घर हुनु र त्यसपछि बेसार पानी छर्किनुको पनि बेग्लै महत्त्व हुन्छ हैन। यसले तपाईको कर्जासँग सम्बन्धित समस्या समाधानमा ठुलो भूमिका निर्वाह गर्छ। घरभित्रको विशेष गरी नेगेटिभिटी, नकारात्मक ऊर्जाहरू पनि नष्ट भएर जान्छन् हैन। सोच सकारात्मक बन्दै जान्छ र विशेष गरी धन पैसा ऋण कर्जासँग सम्बन्धित समस्याहरू यसले निराकरण गर्नका लागि ठुलो मद्दत गर्छ मेरो प्यारेजहरू। त्यसकारण तपाईले यो कार्य पनि गर्न सक्नुहुन्छ। यो दिन तपाईले केराको बोटमा 5वटा तुलसीको पात चढाउनाले पनि तपाईको सम्पत्तिमा वृद्धि हुन्छ भनेर शास्त्रमा भनेको छ हैन। त्यसैगरी तपाईले 11वटा बिहिबार चाहिँ तपाईले यो काम लगातार गर्नुपर्ने हुन्छ। 11वटा बिहिबार तपाईले केराको बोटमा 5वटा तुलसीको पात नियमित रूपमा दान गर्ने है। र तपाईले यति कार्य गर्न पनि नसक्ने भन्ने छैन जस्तो लाग्छ मलाई, गर्नुहोस्। यति बताएपछि तपाईले यो दिन भनेको बिहिबारको दिन गर्न नहुने कामहरू के के हुन् त अब जाँदा जाँदै त्यो कुरा पनि बताएर जान्छु। यो दिन केरा धेरै जति सक्यो दान गरेको राम्रो हुन्छ, तर केराको सेवन गर्न हुँदैन, पाकेको केरा खानु हुँदैन हैन। यो कुरा तपाईले जानिराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ। यो दिन तपाईले घाम उदाउनुभन्दा अगाडि नै उठिसकेको राम्रो हुन्छ। घाम सूर्योदय अगाडि नै उठेको राम्रो मानिन्छ। ब्रह्म मुहूर्तमै उठेको 5-6 बजेभन्दा पछाडि तपाईँ नसुत्नुहोस् बिहिबारको दिन। र सूर्यलाई बेसार हालेर एक लोटा जलमा तपाईले बेसार हालेर जल चढाउन सक्नुहुन्छ, यो कार्य गर्नुहोस्। घाम उदाएर माथि पुगिसकेपछि उठ्नु राम्रो होइन बिहिबारको दिन। बिहिबारको दिन पति पत्नीले बिर्सेर पनि झैझगडा क्रोध आदि नगर्नुहोला। बरु बोल्न मन नलागे नबोल्नुहोस्, तर झगडा बिहिबारको दिन कति पनि तपाईँले नगर्नुहोला। यदि सम्बन्ध बचाउन चाहनुहुन्छ भने यो दिनको झैझगडाले सम्बन्ध बिग्रन सक्छ, लामो टकराव लामो समस्यामा पार्न सक्छ, मुस्किल हुन सक्छ। त्यसकारण यो कुरामा पनि तपाईँले ध्यान दिनुहोला है हजुर। बिहिबारको महत्त्व बेग्लै छ, त्यसकारणले मात्र यति काम तपाईले गर्नुभयो भने तपाईलाई अवश्य लाभ मिल्नेछ। यसो भनिरहँदाखेरि तपाईले मलाई गाली गर्नुपर्ने कुनै जरुरी नै छैन नै। जानेका थाहा भएका शास्त्रीय विशेष गरी हाम्रो हिन्दू धर्म परम्परा रीतिथिति र शास्त्रगत रूपमा कुनै न कुनै प्रकारका टिप्सहरू तपाईलाई हैन, त्यस्ता उपायहरू विधिहरू दिँदाखेरि तपाईलाई गर्न मन लाग्छ, तपाईमा विश्वास जाग्छ भने गर्ने हैन, नत्र भने तपाई आफूले जानिराख्दा केही फरक पर्दैन। यो कुरामा तपाई सकारात्मक भइदिनुहोस् हैन। तपाई नकारात्मक भएर तपाईलाई विश्वास छैन, धर्मप्रति विश्वास छैन, भगवानप्रति विश्वास छैन, आराधना गर्न मन लाग्दैन, त्यस भगवानप्रति श्रद्धा प्रकट गर्ने कुनै पनि महत्त्वपूर्ण विधि उपायहरू गर्नमा तपाईमा विश्वास जाग्दैन भने नगर्दा केही फरक परेन। तर कुनै पनि धर्म, कुनै पनि धार्मिक पुस्तकको अपमान कहिले पनि नगर्नुहोस्। त्यसमा पनि आफ्नो धर्म र आफ्नो धर्मशास्त्रसँग सम्बन्धित विषय र शास्त्रीय पुस्तकप्रति कहिले पनि अपमान जनाउनु हुँदैन। यो राम्रो कार्य मानिँदैन। म सदैव तपाईलाई त्यही रूपमा देख्न चाहन्छु, सदैव मैले तपाईलाई उच्च सम्मान गरिरहन पाऊँ, यही अपेक्षा राख्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दछु। बिदा पाऊँ। जय होस्।